अस्ट्रेलियामा पनि मानिसहरूसँग लाखौँको सङ्ख्यामा हात हतियार रहेछ भन्दा तपाईँलाई पत्यार लाग्दैन होला, तर यो वास्तविकता हो। अझ केही रिपोर्टले त एउटै व्यक्तिसँग 300 थान जति हात हतियार रहेको समेत देखाएको छ। अस्ट्रेलियामा फेरि एकपटक हात हतियार सम्बन्धी नियमलाई कडाइ गर्नुपर्ने भनेर बहस चर्किएको छ। खास गरी अस्ति डिसेम्बर 14 तारिकमा सिडनीको असाध्यै व्यस्त रहने बोन्डाई बीचमा दुईजना हतियारधारी व्यक्तिले अन्धाधुन्द गोली चलाउँदा 15 जना बेकसुर मानिसको ज्यान गएको थियो भने एकजना हतियारधारीको समेत ज्यान गएको छ। खासमा बोन्डाई घटनामा संलग्न भएका जुन व्यक्ति छ उनीसँग पनि 10 वर्षदेखि हतियारको लाइसेन्स थियो र उनले 6वटासम्म हतियार लिएको देखिएको छ, जसको कारणले पनि अहिले लाइसेन्स लिएका हतियारहरूलाई थप कडाइ गर्नुपर्छ भनेर चर्चा सुरु भएको हो। अब के गर्दैछ सरकारले? हतियार सम्बन्धी नियम अस्ट्रेलियामा के कस्तो छ, यसको पृष्ठभूमि के छ, तपाईँले के कुरा जान्नुपर्छ भनेर आजको भिडियोमा म एक एक गरी बुझाउने प्रयास गर्नेछु। भिडियो महत्त्वपूर्ण हुन सक्छ, अस्ट्रेलियामा बस्ने सबैजनालाई देखाइदिनुहोला। सरकारले डिसेम्बर 14 को घटना भइसकेपछि राष्ट्रिय मन्त्री परिषदको बैठक बोलाएको थियो सोमबार, र त्यो बैठकले अस्ट्रेलियामा भएको हतियार सम्बन्धी विद्यमान कानुनलाई थप कडाइ गर्ने भनेर सहमति गरिएको छ। अब यो राष्ट्रिय क्याबिनेट भनेको चाहिँ केन्द्रमा फेडरल लेभलमा हुन्छ, जहाँ हरेक स्टेट र टेरिटोरीका चिफ मिनिस्टर र प्रिमियरहरूको सहभागिता रहन्छ र त्यसको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ। र अस्ट्रेलियामा चाहिँ यो हतियार सम्बन्धी जुन लाइसेन्स दिने हुन्छ त्यो चाहिँ स्टेट र टेरिटोरीले दिने गर्छ र फेडरल लेभलमा एउटा केन्द्रीय रूपमै दर्ता गर्नुपर्छ भनेर धेरै पहिलादेखि प्रश्न उठ्दै आएको थियो र त्यो सम्बन्धी एउटा एग्रिमेन्ट पनि भएको थियो आजभन्दा 30 वर्ष अगाडि। 30 वर्ष अगाडि जुन अस्ट्रेलियामा एउटा घटना घट्यो ताजमानियाको पोर्ट आर्थर भन्ने ठाउँमा, जहाँ एउटा व्यक्तिले यसै गरी गोली चलाएर 35 जना मानिसको ज्यान लिएको थियो र त्यो बेलाको तत्कालीन प्रधानमन्त्री जोन हावर्डले अस्ट्रेलियामा हतियार सम्बन्धी कडा नियम लागू गर्नुभएको थियो र यो 30 वर्षको समयमा अस्ट्रेलिया शान्त नै रह्यो र संसारकै नजरमा सबैभन्दा कडा नियम भएको देश पनि बन्यो र छिटफुट रूपमा केही घटना त भइरहेकै थिए तर यति ठुलो सङ्ख्यामा भएको थिएन र अस्ति बोन्डाईमा भएको घटनाले फेरि हतियार सम्बन्धी नियमलाई कडाइ गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको छ र सरकारले प्रक्रिया अगाडि बढाइसकेको छ र प्रहरी मन्त्री र महान्यायाधिवक्तालाई यसको ड्राफ्ट कोर्नको लागि जिम्मेवारी दिएको छ र त्यसमा 4-5वटा कुरा अनिवार्य गर्न पनि निर्देशन दिएको छ। एक हो, अब एउटा राष्ट्रिय लेभलमा जुन एउटा एग्रिमेन्ट छ त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने र राष्ट्रिय लेभलमै दर्ताको प्रक्रिया अगाडि बढाउने भन्ने छ। अर्को छ, व्यक्तिले कतिसम्म हतियार राख्न पाउने एउटा लाइसेन्सले भन्ने त्यो थिएन, जति पनि राख्न पाउने थियो 300वटासम्म राखिएको भनेर the Australian इन्स्टिच्युटले 2025को जनवरीमा एउटा रिपोर्ट सार्वजनिक गरेको छ। सिडनीमा त एउटै व्यक्तिले 300 थानसम्म बन्दुक राखेको र एउटा लाइसेन्सवालाले कम्तीमा 4वटासम्म बन्दुक बोक्ने गरेको देखिएको छ र अब त्यसलाई चाहिँ एउटा लाइसेन्सबाट कतिवटा बोक्न पाउने, कस्तो कस्तो हतियारहरू बोक्न पाउने भनेर लिमिट गरिनेछ भनेर भनिएको छ। र त्यसै गरी लाइसेन्सको सीमा पनि तोकिने, अब एकचोटि लाइसेन्स लिइसकेपछि त्यो सधैँ जस्तो हुन्थ्यो, त्यसको अब निश्चित समय सीमा तोक्नुपर्ने भनेर पनि कुरा उठेको छ। र अर्को कुरा, अस्ट्रेलियन नागरिकले मात्रै त्यसको लाइसेन्स पाउने पनि व्यवस्था गर्न लागि छ। अब यो व्यवस्था लागू हुन्छ कि हुन्न त्यो हेर्न बाँकी छ, किनकि यसका विरोधका आवाजहरू सुनिन थालिसकेको छ। 30 वर्ष अगाडि हतियार सम्बन्धी कडा नियम लागू गर्नुभएका पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री जोन हावर्डले चाहिँ अहिलेको यो सरकारले ध्यानलाई अन्त्यतिर मोड्नका लागि हतियारमा केन्द्रित गरेको छ, खास समस्या चाहिँ अर्कै छ भनेर आलोचना समेत गर्न थालिएको छ र केही विरोधका आवाजहरू पनि सुनिन थालेको छ। र मैले अघि भने जस्तै अस्ट्रेलियामा हतियार सम्बन्धी लाइसेन्स दिने चाहिँ स्टेट र टेरिटोरीले दिन्छ र वेस्टर्न अस्ट्रेलिया मात्रै एउटा यस्तो राज्य हो अस्ट्रेलियामा जसले एउटा लाइसेन्सले कतिवटा बन्दुक राख्न पाउने भनेर सीमित गरेको छ। त्यसै गरी न्यू साउथ वेल्स राज्यले चाहिँ को कोले हतियारको लाइसेन्स लिएको छ भनेर पब्लिकली डाटा राखेको छ भने योभन्दा अर्को राज्य र टेरिटोरीहरूले भने त्यस सम्बन्धी विवरणहरू सार्वजनिक गरेको छैन।
अब अस्ट्रेलियामा ठ्याक्कै कति जति हतियार होला भनेर पब्लिकली डाटा पाउन एकदमै गाह्रो छ, किनकि धेरै स्टेट र टेरिटोरीले सार्वजनिक गरेकै छैन न्यू साउथ वेल्स बाहेक। तर विभिन्न समयमा स्टडी भएका छन्। हालै मात्र सन् 2021मा युनिभर्सिटी अफ सिडनीले एउटा स्टडी गरेको छ, जसमा के देखिन्छ भन्दाखेरि 35 लाख बन्दुकहरू चाहिँ लाइसेन्स प्राप्त छन् मानिसहरूसँग भनेर भनिएको छ र एउटा लाइसेन्स लिएका व्यक्तिले कम्तीमा 4वटा हतियार राखेको पनि देखिएको छ। खासमा सन् 1997देखि लाइसेन्स लिनेको सङ्ख्यामा चाहिँ 48%ले गिरावट आएको छ। तर यो रिपोर्टले के भन्छ भन्दाखेरि नयाँ लाइसेन्स लिनेहरूको सङ्ख्या घटे पनि पुरानै लाइसेन्स भएका व्यक्तिहरूले नयाँ नयाँ हतियार किन्ने, नयाँ नयाँ धेरै सङ्ख्यामा हतियार जोड्ने काम गरिरहेको छ भनेर पनि यो रिपोर्टले देखाउँछ। त्यसैले अबको जुन नयाँ नियम आउँदैछ हतियारको सङ्ख्या सीमित गर्ने, त्यसले यो समस्या पनि समाधान गर्छ होला भन्ने आशा गरिएको छ।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.